क्यामेरा, यति सानो ड्रोन तर यो लेभलको भिडियो खिच्ने, यो पनि DJI को एयर 3S। सुई उडेर त 20 किलोमिटरसम्म पनि जान्छ हौ यो। होइन हौ, यो ड्रोनमा त कति धेरै सेन्सर, यहाँ सेन्सर, यहाँ सेन्सर, यता उति उता सबैतिर छ। त्यति मात्रै होइन, यसमा लिडार सेन्सर पनि छ, जसले गर्दाखेरि रातिको समय उडाउँदाखेरि मजाले अब्सटेकललाई एभोइड गर्छ। हेर्नु न, रिमोट कति मजाको, स्क्रिन पनि भएको छ भने ब्याट्री पनि लास्टै पावरफुल छ। एकचोटि चार्ज गर्दा एउटा ब्याट्रीले 45 मिनट उठ्छ। कस्तो मजाको ड्रोन। फेरि यो स्टोरमा अर्को नयाँ ड्रोन आइसकेको है, यो DJI को एयर 3S हो। त तपाईँहरू हामी ड्रोन भन्ने बित्तिकै के लाग्थ्यो भने फेन्टम मात्रै ड्रोन जस्तो लाग्थ्यो हामीलाई, यसो अलिकति ठुलो साइजको, यसो मालासाला लिएर बिहा भोजमा तपाईँले यसो माला बोकेर बेहुला बेहुली लगे जस्तो ड्रोन हामीले देखिरहेको थियो। तर वास्तवमा ड्रोनको काम त त्यो थिएन, किनभने ड्रोनको काम भनेको प्योरली भिडियोग्राफी नै हो। र भिडियोग्राफीमा पनि अति नै राम्रो राम्रो ड्रोनहरू पनि DJIसँग छ, तर त्यो धेरै महँगो पर्छ, किनभने त्यो म्याभिक सिरिज तपाईँले किन्नुपर्ने हुन्छ, जसमा डुवेल क्यामेराहरू भएको तपाईँले देखिराख्नु भएको छ। तर अब के भयो भने बिचकै ड्रोनले तपाईँलाई पुरै काम गरिदिन सक्ने भइसकेको छ। अब यसको लागि के भयो, DJI ले नयाँ निकालेको एयर 3S तपाईँलाई चाहिने पनि भइसकेको छ। र यो ड्रोनमा पनि कुरा गर्नुहुन्छ भने तपाईँलाई डुवेल क्यामेरा छ। हो, कस्तो मजाको, एउटा वाइड एउटा टेलिफोटो, कस्तो दामी। अब यो ड्रोनलाई अब अनबक्सिङ गरेर हेर्छौँ, यो बट्टाभित्र के के आउँछ र ड्रोन कस्तो छ। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँको अगाडि DJI ले भर्खर भर्खरै लन्च गरेको ड्रोन DJI को एयर 3S लिएर आएको छु, जसमा पनि आज मैले लिएर आएको कम्बो प्याक हो। हामी सबैलाई मनमा लाग्छ कम्बो प्याक किन्दा चाहिँ कस्तो हुन्छ भनेपछि कम्बो प्याकमा आउने कुराहरू के के छ म तपाईँलाई आज देखाइहाल्छु। अब आउँ, ड्रोन मजाले सिल प्याक भएर आएको छ र यसलाई म मजाले अनबक्सिङ गर्दैछु र यहाँ मजाले काट्नुपर्ने रहेछ यहाँनिर सट्टसँगले। यहाँभित्र हेर्नुहुन्छ भने अब बट्टाभित्र हेर्नुहुन्छ भने कस्तो मजाको ब्याग पनि तपाईँले पाउनुहुन्छ है। ल हेर्नुहोस्, डब्बाभित्र केही पनि छैन यहाँनिर, यसलाई मैले तल राखिदिइहालेँ भने। अब आउँ, ड्रोन त यति नै हो। अब यसो हेऱ्यो, अब ड्रोन के अनबक्सिङ गर्नु, सिधै लिएर भिडियो खिच्दै जाउँ कि जस्तो पनि तपाईँले देख्नुहुन्छ। ब्यागमा मजाले प्याक भएर आएको छ र झुन्डाउने किसिमको ब्याग छ है। त्यस्तै यहाँ हेर्नुहुन्छ भने यहाँबाट हामीले खोल्नुपर्ने हुन्छ। टक्कैसँगले यसलाई मैले खोलेँ र बट्टाभित्र हेर्दाखेरि सबैभन्दा पहिला मेरो हातमा ड्रोनै परिसकेको छ। त्यस्तै हेर्नुहुन्छ भने टन्नै प्रोपेलर तपाईँले यहाँनिर पाइराख्नु भएको छ, एक्स्ट्रा पनि पाउनुहुन्छ है। त्यस्तै हेर्नुहुन्छ भने अर्को सानो पनि मैले यहाँ बक्स भेटिरहेको छु, यो पक्कै पनि एनडी फिल्टर हुनुपर्छ है। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ अर्को चिज भेटेँ मैले, यसमा दुईवटा ब्याट्री सहित ब्याट्री चार्जिङ गर्ने केस पनि यहाँनिर छ। र यहाँनिर हेर्नुहुन्छ भने रिमोट कन्ट्रोल। अब बट्टा त खाली भएछ छ, किन पुर्लुकै ढलिसक्यो भने ए यहाँ माथि अलिकति केही कागजपत्रहरू रहेछन् है। यसो हेर्नुहुन्छ भने केबल पनि मैले भेटेँ। भनेपछि यो बट्टाभित्र आउने यति नै हो। र तपाईँले पुरा बक्स प्याकमा तपाईँले यो ब्याग त तपाईँले पाइ नै हाल्नुहुन्छ, जसले गर्दा तपाईँ छुट्टै ब्याग किन्नु नपर्ने रहेछ। अब यहाँ हेर्नुहुन्छ भने हो कस्तो मजाको छ ल हेर्नुहोस्। यो रिमोट चाहिँ RC2 remote पनि भनिन्छ यसलाई, जुन चाहिँ योभन्दा अगाडि आएको म्याभिक 3मा पनि सेम यस्तै खालको रिमोट तपाईँले पाउनुहुन्थ्यो। र पुरै कन्ट्रोल गर्ने किसिमको मजाको स्क्रिन साइज तपाईँले यहाँ भएको र कुनै पनि छुट्टै तपाईँले फोन या आइप्याड या केही राखिराख्नु परेन, सिधै तपाईँले स्क्रिनमा सिधै सेटिङ गरेर तपाईँले ड्रोनमा कनेक्सन गर्न सक्नुहुन्छ। र यसलाई एकछिन मैले साइडमा राखेँ। यहाँनिर यो पकेटमा के छ हेरिहालौँ। र यहाँनिर हेर्नुहुन्छ भने मैले यहाँनिर चार्जिङ केस चाहिँ तपाईँले दुईवटा एक्स्ट्रा ब्याट्री पनि तपाईँले पाउनु भएको छ। टक टक हेर्नुहुन्छ भने ठक्कै छ। भनेपछि अझै अर्को यहाँ ड्रोनमा आएको ब्याट्री पनि यसैमा राखेर तपाईँले एकैचोटि चार्ज गर्न सक्नुहुन्छ। र यो कम्बो प्याक किनेपछि के आनन्द छ भने तपाईँसँग भएको टाइप सी चार्जर टक्कै यहाँ जोडिदिनु भयो भने मजासँगले रातभरिमा फुल चार्ज भइहाल्छ, बिहान उठेर टक्क ड्रोन खिच्न गए भएको। र त्यस्तै हेर्नुहुन्छ भने अब ड्रोनको पालो आइसक्यो खोल्ने। यहाँ गजब ड्रोन छ यहाँनिर। र यहाँनिर हेर्नुहुन्छ भने ड्रोन क्या क्युट छ। पहिला पहिला आउँदा चाहिँ म्याभिक सिरिज आउँदाखेरि चाहिँ लगभग यत्रै साइज थियो भने अब एयर सिरिज नै म्याभिक जत्रो लगभग भइसकेको छ। तर म्याभिकबाट एयर 3 आउँदाखेरि पहिला पहिला हामीले इन्ट्री लेभलको ड्रोन भन्थ्यौँ भने अब चाहिँ एयर 3S आएपछि तपाईँले इन्ट्री लेभलको भन्न चाहिँ मिल्दैन। अब चाहिँ बब्बाले ड्रोन भन्न मिल्छ, किनभने यसले खिच्ने भिडियो पनि 4K, त्यो पनि 120 फ्रेममा तपाईँलाई मजासँग खिच्छ। त्यो पनि एउटा क्यामेरा होइन नि, दुई दुईवटा क्यामेरा, जसमा तपाईँले कुरा गर्नुहुन्छ एउटा वाइड एङ्गलको तपाईँले पाउँछ, जसमा 24 एमएमको लेन्स भनौँ, र अर्को तपाईँले क्यामेरा भन्नुहुन्छ जुन चाहिँ तपाईँको 70 एमएम हुन्छ, जुन चाहिँ टेलिफोटोलाई युज हुन्छ। तपाईँले वाइडमा 50 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ भने टेलिफोटोमा चाहिँ तपाईँले जम्मा 48 मेगापिक्सलको पाउनुहुन्छ। यसबाट खिच्ने फोटो पनि दामी नै आउँछ र त्यसले खिच्ने भिडियो त मैले भनिहालेँ भने तपाईँले यसबाट 240 फ्रेममा त तपाईँले HD video पनि खिच्न सक्नुहुन्छ स्लो मोसनमा। भनेपछि कति खतरा भयो। भनेपछि यसलाई अब के भन्न सकिन्छ, प्रो सिरिजकै लेभलको ड्रोन पनि भन्न सकिन्छ। र अब ड्रोन त मेरो हातमा पऱ्यो, क्यामेराको बारेमा त तपाईँलाई भनिहालेँ। क्यामेरा हेर्न चाहिँ अझै बाँकी छ है, यहाँ कस्तो छ यहाँनिर हेर्नु। ल यहाँ अलिकति पुस गर्नुपर्ने हुन्छ हामीले र यसलाई अलिकति तान्नुपर्ने हुन्छ है। तपाईँ ड्रोन पहिलो चाहिँ निकाल्दै हुन्छ भने कडाकुडो भाँचिन सक्छ, याद गर्नु होला। यहाँ फोम पनि राखेको छ, यसलाई निकाल्नुपर्ने हुन्छ जब यो गिम्बल मजाले चलिहाल्यो यहाँनिर। र यसको पखेटा फिजाउनको लागि तपाईँले ठक्क यसका पखेटा राख्ने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अब यसमा चाहिँ हामीले टक्क यहाँ प्रोपेलर हामीले राख्नुपर्ने हुन्छ र प्रोपेलर राख्दा तपाईँले याद गर्नु है, जहिले पनि हामी एकदमै धेरै मिस्टेक भएको हामी पाउँछौँ। यसमा तपाईँ हेर्नुहुन्छ नि यहाँनिर कालो छ भने यहाँनिर चाहिँ हल्का सेतो छ, भनेपछि हाम्रो प्रोपेलरमा पनि त्यस्तै कलरहरू राखिदिएको हुन्छ, त्यही अनुसारले कुन कुन साइडको भन्ने कुरो तपाईँले ठ्याक्कै छुट्याउन सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने ड्रोन टक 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 हेरिहाल्नुभयो यसलाई होइन, उडाउनु झन् मजा आउँछ र एकदम हल्कै छ। तपाईँले यो त्यस्तो हेभी ड्रोन पनि छैन र तपाईँले बोकेर लान ओर्न पनि एकदमै सजिलो छ। र यो साइजको ड्रोन तपाईँले एकचोटिमा चार्ज गरेपछि एउटा ब्याट्रीले लगभग 45 मिनटसम्म तपाईँ फ्लाइ गर्न पनि सक्नुहुन्छ। र 45 मात्रै होइन, तपाईँलाई यसलाई झन्डै 20 किलोमिटर टाढासम्म तपाईँ लान सक्नुहुन्छ र झन्डै 75 किलोमिटर प्रति घन्टाको दरले यो ड्रोन पनि दौडिन्छ भने यदि तपाईँको हावाहुरी चलिरहेको छ, झन्डै 40-45 किलोमिटरको स्पिडमा हावा पनि चलिरहेको छ भने त्यो बेलामा पनि तपाईँले यो ड्रोनलाई अपरेट गर्न सक्नुहुन्छ। तपाईँ हेर्नुहुन्छ नि यसमा भएको दुईवटा क्यामेरा चाहिँ एउटा तपाईँले 1 बाई 1.3 mm को सेन्सर तपाईँले पाउनुहुन्छ र दुईटै तपाईँले सिमोस सेन्सर भएको क्यामेरा चाहिँ यसमा जडित छ। त्यस्तै माथिपट्टि राखेको तपाईँले ओम्नी डिरेक्सनको तपाईँले लिडार सेन्सर पनि यसमै पाउनुहुन्छ र जसले गर्दा तपाईँले रातिको टाइममा पनि तपाईँ ड्रोन कुदाउँदाखेरि डराउनु पर्ने कुनै पनि कारण छैन, किन अब्स्टेकल सेन्सरले मजासँग काम गर्ने भएको छ। र त्यस्तै तपाईँ हेर्नुहुन्छ ड्रोनको वरिपरि अरू टन्नै सेन्सर तपाईँले पाउनुहुन्छ, अगाडि पछाडि तलपट्टि पनि तपाईँले पाइराख्नु भएको छ भने यो ड्रोनबाट हत्तपत्त तपाईँले नर्मल मोडमा तपाईँले एक्सिडेन्ट हुने चान्स चाहिँ एकदमै कम छ। त्यस्तै यो क्यामेरामा तपाईँले 10 बिट डिलग एम सँगसँगै तपाईँले HLG दुईटा कलर मोड तपाईँले एक्स्ट्रा तपाईँले यसमा पाइराख्नु भएको छ, जसले गर्दाखेरि पुरै गजबको प्रोफेसनल कलर ग्रेडिङ चाहिँ तपाईँले अब गर्न सक्नुहुन्छ। अब यति राम्रो कलर ग्रेडिङ त भइहाल्यो भने यही क्यामेराबाट पनि तपाईँले भर्टिकल भिडियो पनि खिच्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँले 2.7K को तपाईँले पाउनुहुन्छ। र कहाँ त्यति मात्रै हो र, यसमा तपाईँ यदि बिगिनर हुनुहुन्छ, भर्खर भर्खर ड्रोन किन्दै हुनुहुन्छ र कुदाउनु पऱ्यो भने यसमा तपाईँले मजाका प्रिसेट प्रोग्रामिङ पनि फ्लाइट तपाईँले पाउनुहुन्छ, जसबाट तपाईँले खालि वान स्विच बटनबाट मजाको कस्तो किसिमको सर्ट तपाईँले चाहिने तपाईँले निकाल्न सक्नुहुन्छ। र यो ड्रोन तपाईँलाई यति टाढासम्म तपाईँले उडाउन सक्नुहुन्छ, जसको ट्रान्समिसनको कुरा गर्दाखेरि तपाईँले रिमोट झन्डै 20 किलोमिटर टाढासम्म पनि तपाईँले पुऱ्याउन सक्नुहुन्छ र त्यो लेभलसम्ममा तपाईँले यसमा फुल HD transmission पनि भिडियो गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँ लाइभली पनि हेर्न सक्नुहुन्छ, जसको रेकर्ड तपाईँले यही रिमोटमा पनि गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले यहाँ छुट्टै मेमोरी कार्ड चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। र तपाईँले यही ड्रोनभित्र तपाईँले 42 GB को मेमोरी पनि इनबिल्ट तपाईँले पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँ ड्रोन किन्ने बित्तिकै मेमोरी कार्ड छैन भने पनि तपाईँले ड्रोनलाई उडाउन सक्नुहुन्छ है। र त्यस्तै तपाईँले डब्बामा आएको यो केबल देख्नुभयो, यसमा चाहिँ टाइप सीबाट टाइप सी केबल छ, जसले गर्दा यसलाई चार्ज गर्नलाई त्यही केबल चाहिने हुन्छ र तपाईँसँग भएको कुनै पनि एडाप्टर युज गर्न सक्नुहुन्छ। यहाँ केही कागज र स्टिकर तपाईँले यसमा पाउनुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने तपाईँले प्रोपेलर टन्नै पाउनुहुन्छ र यसमा चारवटा लाग्छ भने तपाईँले चारवटा एक्स्ट्रा चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, जसलाई चाहिँ तपाईँले यो कुन कलर छ त्यो अनुसारले तपाईँले सेतो या ब्ल्याक हो त्यही अनुसारले तपाईँले प्रोपेलरलाई टक्क राखेर उडाउनु पर्ने हुन्छ। र यो डब्बाभित्र अर्को आएको चिज इम्पोर्टेन्ट कुरा मैले यहाँ अघि देखाउन मिस गरिरहेको छु, यो हेर्नुहुन्छ भने तपाईँले यसमा तिन तिनवटा ND filter तपाईँले पाउनुहुन्छ। यहाँ हेर्नु कस्तो ND filter रहेछ, ओहो दुइटै क्यामेरालाई एकैचोटि ठक्क छोप्ने खालको ND filter तपाईँले पाउनुहुन्छ। र यसमा पनि तिनवटा भेराइटीको ND filter तपाईँले पाउनुहुन्छ, एउटा 8 को पाउनुहुन्छ, अर्को 32 को पाउनुहुन्छ भने अर्को 128 को तपाईँले पाउनुहुन्छ। भनेपछि तिन तिनवटा कस्तो गजबको। भनेपछि यस्तो बेलामा तपाईँले टन्नै टनटलापुर घाम लागेको छ, लास्टै ठुलो एकदमै एकदमै ब्राइट छ, त्यो बेलामा तपाईँले अब आफ्नो चोइस अनुसारको ND filter तपाईँले युज गरेर मजाको भिडियो सुट गर्न सक्नुहुन्छ। र हाम्रो केसमा त तपाईँले इन्टेलिजेन्ट ब्याट्री त तपाईँले पाउनुभयो भने यहाँ दुईवटा ब्याट्री छ भने त्यस्तै तपाईँले एउटा ब्याट्री तपाईँले ड्रोनमा पनि पाउनुहुन्छ। र ब्याट्री निकाल्ने सजिलो तरिका छ, यहाँ दुईतिर टक्क पुसेर टक्क तान्ने हो, हो कति हल्का। र तपाईँले यो ड्रोनको वेट चाहिँ कति हुन्छ तपाईँलाई जस्तो लाग्छ भने यसको जम्मा वेट ब्याट्री सहित तपाईँले 724 ग्रामको हुन्छ। यसको मतलब 1 किलोभन्दा कम वेटको तपाईँले यो ड्रोन पाउनुहुन्छ। र तपाईँ हेर्नुहुन्छ भने यसलाई टक्कै यहाँ राख्यो, यसलाई अन गर्ने सिस्टम तपाईँले यहाँ एकचोटि थिच्यो भने तपाईँ ब्याट्री कति छ लेभल तपाईँले थाहै पाइहाल्नुहुन्छ। र एकचोटि थिचेर फेरि अर्को थिचिराख्नु भने तपाईँले यो ड्रोनलाई अन पनि गर्न सकिन्छ। र ड्रोनलाई एकदमै नजिकबाट तपाईँ हेर्नुहुन्छ भने चाहिँ यहाँ हेर्नुहुन्छ, यहाँ पनि सेन्सर पाउनुहुन्छ, यहाँ पनि सेन्सर पाउनुहुन्छ, यहाँ पनि सेन्सर पाउनुहुन्छ भने यहाँनिर तपाईँले LED light पनि छ। कहिलेकाहीँ राति उडाइरहेको बेला ड्रोन तपाईँले ल्यान्ड गर्ने बेला टक्क आफ्नो तल भुइँमा के छ भनेर यहाँनिर बत्ती पनि मजाले बाल्छ है। र एकदम इम्पोर्टेन्ट कुरा के छ भने तपाईँले एकदमै झुकिराख्नुहुन्छ मेमोरी कार्ड चाहिँ कहाँ राख्ने होइन, यसलाई कपी कसरी गर्ने, चार्ज कसरी गर्ने भन्ने कुरो पनि आउँछ। कहिलेकाहीँ तपाईँले डाइरेक्ट यो ड्रोनलाई पनि जोडेर कहिलेकाहीँ यो ब्याट्रीलाई पनि चार्ज गर्न सक्नुहुन्छ भने मेमोरी कार्ड राख्ने अप्सन तपाईँले यहाँनिर पाउनुहुन्छ। त्यस्तै टाइप सी जोड्ने अप्सन पनि यहाँ मुनिनिर पाउनुहुन्छ। र यसपालि चाहिँ तपाईँ ड्रोनमा चाहिँ ब्याट्रीलाई चाहिँ एकदमै राम्रो इन्हान्स गरेको मैले पाएँ। अब त्यस्तै कुरा गर्नुहुन्छ भने अहिलेको ब्याट्रीमा कुरा गर्नुहुन्छ भने एकदमै राम्रो लिथियम ब्याट्री नै हो पहिला र अहिले आउने भने यसपालि चाहिँ 4276 एमएचको ब्याट्री पाउनुहुन्छ, जसले गर्दा यसको फ्लाइट टाइम पनि एकदमै बढेको छ। 45 मिनट्स एउटा ब्याट्रीले दिने सुटिङ टाइम भनेको त बब्बाल नै हो। तपाईँले तिनवटा ब्याट्री चार्ज गर्नुभयो भने त दिनभरिको सुटिङै लगभग पुग्ने नै हुन्छ। र त्यस्तै तपाईँले यो ब्याट्री पनि चार्जिङ हबसँगै आएको कारणले गर्दा तपाईँले यहाँ भएको ब्याट्रीलाई पनि यहाँनिर यसरी हामीले फेरि चार्जमा राख्न सक्छौँ यहाँनिर टक्कसँगले। र यसरी राख्दाखेरि तपाईँले चाहिँ यो ब्याट्रीलाई यो हबकै माध्यमबाट एकैचोटि मजाले चार्ज गर्न सक्नुहुन्छ। यो पनि तपाईँले कम्बो प्याकमा पाउनुहुन्छ। यदि इन्डिभिजुअल लिनुहुन्छ भने चाहिँ तपाईँले सिधै डाइरेक्ट जोडेरै चार्ज गर्नुपर्ने हुन्छ। यति मजाले अनबक्सिङ गरेँ, तर तपाईँले बट्टाभित्र हेर्नुहुन्छ भने चाहिँ चार्जर एडाप्टर चाहिँ तपाईँले पाउनुहुन्न, तपाईँले छुट्टै पिडी चार्जर युज गर्नुपर्ने हुन्छ, जसको लागि टाइप सी केबल चाहिँ यो डब्बाभित्र आउँछ। र योभन्दा धेरै जानकारी तपाईँले यो भिडियोको तल राखिएको डिटेलमा हामीले लिङ्क राखिदिएका छौँ, जहाँ तपाईँले यो प्रोडक्ट सम्बन्धी प्राइस र अरू धेरै इन्फर्मेसन तपाईँले पाउनुहुन्छ। साथसाथै त्यही लिङ्कबाट तपाईँले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो सबै स्टोरमा गएर पनि तपाईँले ड्रोन लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई फेरि म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।